गरुड पुराण यो मैले पढेको, यो पनि रत्न पुस्तक भण्डारमा किन्न पाउँछ। गरुड पुराण गीता प्रेस गोरखपुरबाट प्रकाशित हो। यसमा चाहिँ 84,000 नरक कुण्डको पनि वर्णन गरिएको छ। अनि मृत्यु उपरान्त कसरी चाहिँ जीवले चाहिँ शरीर त्याग्छ, कस्तो जीवको कुन अवस्था हुन्छ, सबै छर्लङ्ग लेखिएको छ। यसमा पनि माछा मासु नखानु भन्ने नै उपदेश छ। हेर्नु होला है, अब देखाउँदैछु म। यो गरुड पुराण मरेपछि मात्र होइन, मर्नु अगाडि नै सबैले पढेर बुझ्नुपर्ने अनि आफ्नो जिन्दगीमा चाहिँ आचरण गर्नुपर्ने पुस्तक हो यो। यो गरुड पुराण सरोदार अध्याय 14 अध्यायमा चाहिँ लेखिएको छ कि, मैले यो देखाउनु मात्र खोजेको कि वैतरणी नदीमा कस्ता पापात्माहरू जान्छन् भन्ने कुरामा चाहिँ यहाँ देखाइएको छ। ब्राह्मण होकर रस विक्रय करनेवाला, वृषलीला पति शूद्र यहाँ आइरहेछ। मेन चाहिँ मैले मांस आहारलाई फोकस गरेकोले मांस आहारसम्म नै देखाउँछु। ब्राह्मण होकर रस विक्रय करनेवाला, वृषलीलाका पति अनि अपने लिए पशुओं की हत्या करनेवाला। ल हेर्नुहोस् यहाँ, अपने लिए पशुओं की हत्या करनेवाला, ब्रह्म कर्म से च्युत, ब्रह्म भनेको परमार्थी काम नगर्ने, मांस भोजी, ल हेर्नुहोस् मांसाहारी, मांस भोजी, मद्य पिनेवाला, रक्सी पिउने, उच्छृङ्खल स्वभाववाला, शास्त्र के अध्ययन से रहित ब्राह्मण, हैन। यहाँ धेरै चिज भनेको छ, तर मैले चाहिँ देखाउन खोजेको मात्र। ये सभी तथा इसी प्रकार और भी बहुत निशिताचरण करने में उत्सुक तथा शास्त्र विहित कर्मों को त्यागने वाले वे मूढजन वैतरणी में गिरते हैं। वैतरणी नदीमा कस्ता कस्ता खस्छन् हेर्नुहोस्, धेरै प्रकारको भनेको छ। त्यसमध्ये मैले मांस आहारलाई फोकस गरेकोले मांस आहारी यस्ता यस्ता नरकमा जान्छन् भनेर चाहिँ देखाइराखेको। यो जुन अहिले वर्तमान समयमा कोरोना।